कान्छीलाई हत्यारा भनी आरोप लगाउँदै आएकी अर्चना एकाएक कान्छीले प्रमाणहरू जुटाउँदै ल्याएपछि र कान्छीलाई हत्यारा समेत भन्न सक्ने कतिको हिम्मतवाली रहेछ, कसरी भन्न सकेकी रहेछ। आफैले हत्या गरेर कान्छीलाई हत्यारा भन्न आरोप लगाउन समेत सक्ने र सागरको मालिकको सारा सम्पत्ति लुट्नको लागि र अनेक षड्यन्त्रहरू रच्दै सागरको मालिकको सँग बिहे गर्दा नाम परिवर्तन गरेर आएकी ती सागरको मालिकको श्रीमती आज कान्छी र सागरलाई जागिरबाट र घरबाट निकाल्न खोज्दा आफ्नै होस उडिरहेको छ र आफै घर छोडेर र डिभोर्स गरेर आफ्नो श्रीमानसँग छुट्नु पर्ने बाध्य भइरहेको छ। सागरको मालिकले अब डिभोर्स गरेर सँगै नबस्ने निर्णय गरिसकेका छन् भने सागर र कान्छीलाई अब के जागिरमा फर्काउँछन् होला त? आखिर सागरलाई जागिरबाट समेत अर्चनाले गर्दा निकालिसकेका थिए र सागरलाई भने उता पनि तनाव र सलिनाले पनि सागरलाई मन पराउने बाल्यकालको साथी भन्दै सागरलाई तिमी बिना म बाँच्न सक्दिनँ भन्दै सलिनाले समेत सागरलाई दुःख दिइरहेका हुन्छन्। किन सागर र कान्छीको जीवनमा यति धेरै दुःख कष्टहरू आइलागेको छ त, र किन यति धेरै मान्छेहरूले सागर र कान्छीमाथि आँखा गाडिरहेका छन् त? र आखिर कान्छीले सत्य तथ्य प्रमाणहरू ल्याएपछि ती अर्चना आफै हत्यारा प्रमाणित भइसकेकी छिन् र कान्छीले ती आफ्नो पूर्व श्रीमानलाई र पूर्व श्रीमानको आमा अर्थात् कान्छीको सासु आमालाई गोली हानी हत्या गर्ने बेलामा देख्ने महिला अर्थात् दिदीलाई भेट्न गाउँ सागर र कान्छी गएपछि ती दिदीलाई नभेटिसकेपछि जिल्ला प्रशासन कार्यालयमा गएर ती प्रमाणहरू सबै जुटाएर लिएर आइसकिसकेपछि अर्चना हत्यारा प्रमाणित भइसकेपछि सागरको मालिक र सागरको मालिकको बुवाले अब त्यहाँबाट घरबाट निकालिदिने र डिभोर्स गरिदिने निर्णय गरिसकेका छन्। अब अर्चना कहाँ जान्छिन् होला त? र सागरको मालिकको सारा सम्पत्ति लुट्नको लागि अनेक षड्यन्त्रहरू रचिरहने अर्चना अब रोडको बास हुनेवाला छिन् भने अब सागर र कान्छी के काममा फर्किन्छन् होला त? दर्शकबिन, पक्कै पनि हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।